यहाँहरूको पार्टीको अहिलेको संयोजक, त्यति बेलाको नेकपा माओवादीको सुप्रिम कमान्डर, जसले यो देशमा 10 वर्षीय जनयुद्धको माध्यमबाट 250 वर्षीय सामन्ती राजतन्त्रको अन्त्य मात्रै गरेन, समग्र नेपाली समाजको सोच, विचार, चिन्तन, दर्शन र हरेक प्रणालीमा चाहिँ अभूतपूर्व परिवर्तन ल्याइदियो। तथापि आर्थिक रूपान्तरणका थुप्रै मुद्दाहरू छन्, हामी त्यहाँ जान सकेका छैनौँ। समग्रमा यसको राजनीतिक खाकासँगै गणतान्त्रिक संरचनामा देश गइसक्यो र नयाँ पुस्ताले नै यो देश हाँकिरहँदाखेरि गणतन्त्रका लागि लड्ने प्रचण्डहरू आज किन सिंहदरबारको एउटा निर्णयले थुरथुर काँप्छन् सर?
मलाई लाग्छ हाम्रो पार्टी, हाम्रो नेतृत्व सिंहदरबारको निर्णयले अहिले कापिरहेको पनि छैन र काप्ने पनि होइन त्यो, होइन। एउटा लामो ठुलो बलिदानपूर्ण सङ्घर्षको त्यत्रो ज्वार भाटाहरूको नेतृत्व गरेको, होइन, नेपाली जनताको विश्वास जितेको पार्टीको नेता, त्यो पार्टी, होइन, अहिले अब यो चुनावमा एउटा धक्का खायो, होइन, यसमा ऊ भयो भन्दैमा त्योबाट आत्मीय होइन, बरु इतिहासबाट शिक्षा लिएर विगतका कमजोरीहरूलाई हामीले आत्मसमीक्षा गर्दै त्यसबाट सचिएर अगाडि बढ्ने हो, होइन।
हजुर हजुर
हाम्रो पार्टी अहिले निर्वाचनपछि निश्चित रूपमा हामीले निकै ठुलो धक्का खाएका छौँ, यसको हामी गम्भीर समीक्षाहरू गरिरहेका छौँ र पार्टीलाई अब नयाँ ढङ्गबाट पुनर्सङ्गठित गर्ने, सङ्गठनात्मक हिसाबले, राजनीतिक वैचारिक हिसाबले, सबै हिसाबले हामी अहिलेको युग सुहाउँदो, अहिलेको, होइन, परिस्थिति अनुसार हामी पार्टीलाई अब रूपान्तरण गर्ने, अध्यक्ष कमरेड प्रचण्डको भाषामा त्यसलाई क्रमभङ्गता पनि भन्न सकिन्छ, होइन।
हजुर
हामी त्यो दिशातिर अगाडि बढ्दैछौँ कमरेड, हामी डराएको होइन।
हजुर। जस्तै अहिले यहाँले भने जस्तै पार्टीको अब पुस्तान्तरणको कुरा निकै बहस चलिरहेको छ। पुराना नेताहरूले चाहिँ पद छोड्ने स्थिति छैन, आर्यघाट नजाँदासम्म पदमै लिपिक्कै टाँसिने यो कम्युनिस्ट पार्टीका नेताहरूको जुन प्रवृत्तिले नै आज युवा नेतृत्व पार्टीको उच्च तहमा आउन सकिरहेको छैन भनेर प्रश्न छ नि सर। त्यसकारण सधैँ प्रचण्डले चाहिँ यो देशको भन्दा पनि पार्टीको नेतृत्व गरिराख्ने कि नयाँ पुस्ता आउने के अब?
अब यो कुरा यो नेपालको कम्युनिस्ट आन्दोलनको मात्र होइन, यो विश्व कम्युनिस्ट आन्दोलनकै एउटा यो विषय, बहसको विषय छ, होइन।
हजुर
त्यसैले अब अहिले हाम्रो पार्टीभित्र पनि एउटा त्यो रूपमा त्यो बहस चाहिँ अगाडि बढिरहेको छ, होइन।
हजुर
मुख्य कुरा अब यो पुस्तान्तरण भन्ने कुरासँग त हामी त्यति सहमत होइन, त्यो सैद्धान्तिक रूपमा अरू हिसाबले कति मिल्छ मिल्दैन मलाई थाहा भएन, होइन।
हजुर
तर चाहिँ के हो भने अब अलि नयाँ ढङ्गबाट पार्टीलाई पुनर्सङ्गठित नगर्ने हो भने, पुनर्गठित नगर्ने हो भने त्यो राजनीतिक वैचारिक हिसाबले पनि गर्नुपर्छ त्यो, होइन, खालि नेतृत्वलाई मात्र भनेर पनि हुँदैन, होइन। अब अहिलेको परिस्थितिमा 21औँ शताब्दीको अब समाजवाद के हो र 21औँ शताब्दीमा अहिलेको परिस्थितिमा अब कम्युनिस्ट पार्टीले लिने रणनीति कार्यनीतिहरू के हुन्, होइन, के हुन सक्छ यो देशलाई समृद्ध बनाउन, होइन, यो देशलाई अझ यहाँका जनताहरूलाई अझ बढी अधिकार सम्पन्न बनाउन, होइन, त्यो विषयमा हाम्रो पार्टीभित्र हामी छलफल गरिरहेका छौँ र हामीले मङ्सिरमा यसैको निमित्त एउटा महाधिवेशन गर्दैछौँ र अध्यक्ष कमरेड प्रचण्डले पनि स्वयं उहाँले घोषणा गर्दै हिँड्नु भएको छ नि, होइन, म यो अब अनन्तसम्म नेतृत्वमा बसिराख्ने मेरो कुनै चाहना छैन, तपाईँहरू तयारी गर्नुहोस् युवाहरू, होइन, नयाँ ढङ्गको छलफल गरौँ र अहिले छोड, आजै छोड, भोलि छोड भनेर म छोड्ने होइन, तर एउटा विधि, एउटा प्रक्रिया, एउटा प्रणालीभित्र रहेर म नेतृत्व हस्तान्तरण गर्न तयार छु भनेर उहाँले भनिसक्नु भएको छ र त्यसको निमित्त हामी मङ्सिरमा महाधिवेशनको तयारी गर्दैछौँ।
हजुर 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 हजुर। कुँवरजी, जस्तै विश्व कम्युनिस्ट आन्दोलनको यहाँले चर्चा गरिराख्दाखेरि दक्षिण एसियामा नेपाल र भारतको चाहिँ खास गरी दक्षिणी भारततिर यो पश्चिम बङ्गाल, केरलातिर यति बेला कम्युनिस्टहरू लगभग पत्तासाफ भएको अवस्था छ। नेपालको हविगत पनि लगभग त्यस्तै त्यस्तै छ। नेपालको कम्युनिस्ट आन्दोलन कहाँनिर गएर कुन घुम्तीमा गएर यसरी चाहिँ चुक्यो, यसको गम्भीर समीक्षा यहाँहरूले कसरी गरिराख्नु भएको छ र अहिलेकै प्रवृत्ति र ढर्राबाट फेरि के कम्युनिस्ट आन्दोलन बौरिन सक्छ या अब कम्युनिस्टहरू चाहिँ इतिहास बन्दैछन्, यथार्थ के हो?
यथार्थ नेपालको सन्दर्भमा अब अहिले विश्वमै हेर्नुहोस् तपाईँ, पुँजीवादभित्र जे प्रकारको सङ्कट अहिले पैदा भइरहेको छ र साम्राज्यवादीहरू, पुँजीवादीहरू आफ्नो त्यो, होइन, त्यो असफलतालाई, त्यो आफ्नो आफूभित्रको सङ्कटलाई समाधान गर्न उनीहरूले युद्धको जो सहारा लगिरहेका छन्, होइन, त्यसले गर्दाखेरि यो अब झन्डै झन्डै विश्वयुद्धको सङ्घारतिर जस्तो पनि, होइन, विश्व देखिएको छ, होइन। त्यसैले मलाई के लाग्छ भने समाजवाद होइन, सङ्कट पुँजीवादी भित्र छ, होइन।
हजुर
अब त्यसैले मलाई के लाग्छ भने अब झन् विश्व साम्राज्यवादीहरूभित्र जे प्रकारको सङ्कट अहिले छ त्यसले गर्दाखेरि झन् अब समाजवादी क्रान्तिको ढोका अब नयाँ स्तरबाट विश्व स्तरमा खोल्दैछ जस्तो लाग्छ मलाई त्यो,
हजुर कुँवरज्यू, जस्तै यहाँले भन्नुहुन्छ नि अहिले पनि हामी स्टालिन युगको, लेनिन युगको चाहिँ कम्युनिस्टको दर्शन र विचारको व्याख्या गरिराख्दाखेरि र यहाँहरूले भने जस्तै पुँजीवाद एकदमै ठुलो सङ्कटमा छ भन्नुहुन्छ, जबकि हिजोको औद्योगिक पुँजीवाद आज डिजिटल पुँजीवादमा बदलिसक्यो होइन। आज लगानीकर्ता हेऱ्यो भने तपाईँ फेसबुकमा हेर्नु, इन्स्टामा हेर्नु, तपाईँ थुप्रै यस्ता डिजिटल इन्डस्ट्रीहरूमा पश्चिमा पुँजीपतिहरूको ठुलो लगानी छ र संसारको सूचना यिनीहरूको हातमा छ होइन। आज गुगलको हेर्नुहोस्, हामी चाहिँ उही मार्क्स र लेनिनले भनेका कुरालाई त्यही श्लोक भट्ट्याएर हामी पुँजीवादको प्रतिवाद गरिरहेका छौँ, हामी समाजवादको सपना बाँडिरहेका छौँ।
हजुर,
हामी छौँ 21औं शताब्दीमा, हामी दर्शनको व्याख्या गर्छौँ 18-19औं शताब्दीकोमा, अनि हामी जो हौ नेपाली, अनि हामी युरोपतिरको दर्शनलाई चाहिँ यहाँ हाम्रो नेपाली माटोमा लागू गर्न खोज्छौँ।
हामीले
अनि कसरी तारतम्यता मिल्छ र साँच्चै जनताको जीवन बदलिन सक्छ के छ यो खास चाहिँ जान्न मन लाग्यो यो विषय।
तपाईँले भनेको कुरासँग म पनि सहमत छु होइन। यसको मतलब यो होइन कि अब कम्युनिस्ट अथवा समाजवादी सिद्धान्त नै चाहिँ अब त्यसको उपादेयता नै समाप्त भयो भन्ने कुरासँग जसरी व्याख्या गर्न खोजिएको छ अहिले होइन, साम्राज्यवादीहरूले एल्गोरिदमबाट त्यो भ्रम जो फैलाइन खोज्दैछ, म त्यो कुरासँग सहमत छैन।
हजुर हजुर
तर बदलिएको परिस्थितिमा अब लेनिन र माओहरूले जुन ढङ्गबाट आफ्नो देशमा क्रान्ति गरे र होइन त्यहाँ चाहिँ समाजवाद स्थापना गरे, ठिकै त्यही बाटोबाट मात्र नेपालमा अब सम्भव छैन अहिलेको विश्व परिस्थितिमा, विश्वको सूचना सञ्चार ग्लोबलाइजेसनको युग जुन छ भनेर नै हामीले त हाम्रा रणनीति कार्यनीतिहरूलाई चेन्ज गर्दै आयो।
हजुर हजुर
हामी त्यही सूत्रमा, त्यही जडसूत्रमा, त्यही कुरा, त्यही मान्यतामा अडिन्थ्यौँ भने हामी शान्ति प्रक्रियामा आउँदैनथ्यौँ होइन, यो बहुदलीय प्रतिस्पर्धालाई स्वीकार्दैनथ्यौँ होइन।
हजुर
त्यसैले हामी त अब त्यो मार्क्सवादलाई कुनै जडसूत्र होइन, यसलाई एउटा होइन एउटा समाजको मार्गदर्शक सिद्धान्तको रूपमा यसलाई अङ्गीकार गर्दै आएको एउटा पार्टी र एउटा गतिशील लिडरसिप हो हाम्रो होइन, जसले माओवादी 10 वर्षीय जनयुद्धलाई यो ठाउँसम्म ल्याइ पुर्यायो।
हजुर
र साँच्चीकै तपाईँले भने जस्तै होइन यो 240 वर्ष पुरानो सामन्ती राजतन्त्र, समावेशी, सङ्घीयता, समानता, यी सबै कुराहरू चाहिँ जनताको अधिकारहरू हामी स्थापित गर्न सफल भयौँ नि त होइन।
हजुर
हामी त्यही बाटोबाट हिँडेको भए हुन्थ्यौँ या हुँदैन थियौँ, त्यो इतिहासमा एउटा गर्वको विषय हो, त्यो समीक्षाको विषय भयो होइन।
हजुर
त्यसैले हामी त्यतातिर छौँ। तर अहिले फेरि विश्व जसरी यो होइन यो डिजिटल युगमा अगाडि बढिरहेको छ, त्यो अनुसार अगाडि बढ्नको निमित्त मैले अघि पनि भने पार्टीलाई अब पुनर्सङ्गठित गर्ने, पुराना जो इतिहासमा जो महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ लिडरहरूले होइन, अध्यक्ष कमरेड प्रचण्ड, माधव नेपालदेखि अरू नेताहरू जो हुनुहुन्छ होइन, उहाँहरूले अब कुनै एउटा नयाँ भूमिका खोज्नुपर्छ होइन।
हजुर
उहाँहरूले चाहिँ अब कुनै संरक्षकको पार्टीको अथवा वैचारिक राजनीतिक कामहरू गर्ने होइन, डे टु डेको पार्टी सञ्चालन सङ्गठनात्मक कुरादेखि अब नयाँहरूलाई होइन ठाउँ दिनुपर्छ भन्ने कुरामा सायद होइन हामी त्यो ढङ्गबाट छलफल गर्दैछौँ।
हजुर
त्यो गर्नु पनि पर्छ, त्यसको विकल्प पनि छैन। अब
हजुर। जस्तै अन्तिममा अब जाँदा जाँदै अहिलेको वर्तमान सरकारले भ्रष्टहरूलाई, वित्तीय माफियाहरूलाई, तस्करहरूलाई, ठगहरूलाई, कामचोरहरूलाई चाहिँ कानमा समाएर झ्यालखानामा पुर्याइरहेको छ। हिजो राहदानी पाउनको लागि, एउटा चालक अनुमति पत्र पाउनको लागि पुरै चाहिँ पहाडै भत्काए जस्तो स्थिति थियो। एउटा चालक अनुमति प्राप्त गर्नु भनेको चाहिँ एकदम ठुलो दिग्विजय हासिल गरे जस्तो अवस्था थियो। जबकि यो अवधिमा यहाँकै सुप्रिम कमान्डर प्रचण्डले नै यो देशको 3 पटक प्रधानमन्त्रीको भूमिका निर्वाह गर्नुभयो, कतिपटक काङ्ग्रेस एमालेसँग मिलिजुली सरकार बन्यो, तर यतिका न्यूनतम कुराहरू पनि ती सरकारहरूले दिन सकेनन् के। तर आज त्यो सरकारले दिइरहेका कुरामा यहाँहरू किन धेरै बढी भयभीत हुनुहुन्छ?
पहिलो कुरा त अध्यक्ष कमरेड प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि होइन यो देशको यो सुशासनको निमित्त र जनतालाई सेवा दिने सन्दर्भमा उहाँले केही पहल कदमीहरू लिन खोज्नु भएकै हो। यद्यपि तपाईँ हामीलाई थाहा छ त्यो एउटा कोलिसनको गभर्मेन्ट, हामी थर्ड पार्टी थियौँ होइन, र त्यो हुँदाहुँदै पनि त्यति बेला केही शासकीय सुधारका महत्त्वपूर्ण कामहरूको एउटा प्रयत्न भएको हो।
हजुर हजुर
यद्यपि जति गर्नु पर्ने थियो, जति हुन सक्नुपर्ने थियो, त्यो नभएको कुरा यथार्थ हो। त्यसैले त हामी आज दण्डित भएका छौँ होइन, जनताले हामीलाई उ गरेको छ त्यो कुरा।
हजुर
अर्को कुरा मलाई लाग्छ अहिले नयाँ सरकारले तपाईँले देखिराख्नु भएको छ अहिले होइन, त्यो कामभन्दा पनि बढी स्ट्यान्ड जस्तो लाग्छ मलाई होइन।
हजुर
तपाईँ अब जनतामा एउटा ठुलो निकै हिजो उहाँहरू प्रतिपक्षमा हुँदाखेरि सत्ता पक्षलाई जे जे प्रश्नहरू उठाउनुहुन्थ्यो अझ उहाँ ठ्याक त्यसको उल्टो गरिराख्नु भएको छ नि होइन। एक दुईजना मान्छेहरूलाई समात्ने कुरा त्यो ठुलो कुरा होइन, त्यो त हिजो हाम्रो सरकारको नेतृत्वमा हुँदा पनि त्यस्ता भ्रष्टाचार समाति राखेकै थिए, त्यसको उल्लेख्य प्रगति के भयो भन्ने कुरा हो कि होइन। त्यसको परिणाम चाहिँ के हो? मलाई त भ्रष्टाचारको सन्दर्भमा त्यति धेरै उल्लेखनीय परिणाम यो सरकारले निकालेको जस्तो मलाई लाग्दैन है। तर त्यत्रो सहकारी प्रकरण छ। यदि रवि लामिछानेहरू जनताको पक्षमा काम गर्ने बालेनहरू गर्ने भए जीवी राईहरूलाई त ल्याउनु पर्थ्यो नि त होइन। उहाँले हिजो होइन अब नातावाद किटवादका कुरा हुँदा आज सरकारका नियुक्तिहरूमा तपाईँकै सञ्चार मिडियाहरूमा आइराखेको छ होइन। आज शिक्षा स्वास्थ्यमा अनावश्यक करहरूको बोझहरू बढाएर जनतालाई होइन पढ्न पाउने बरु सार्वजनिक शिक्षालाई सुधार गर्नु सर्वसुलभ छैन नि त अहिले होइन। आखिर बाध्य भएर यहाँ धनीले मात्र बोर्डिङमा पढाउँछन्, धनीहरू मात्र चाहिँ प्राइभेट स्कुलमा प्राइभेट हस्पिटलहरूमा उपचार गर्न जान्छन् भन्ने कुरा छैन। यो आज बाध्यतावश होइन सबै गरिबहरूले आफ्नो एक छाक टारेर भए पनि छोराछोरीहरूलाई बोर्डिङहरूमा पढाउनु पर्ने होइन, अस्पतालका लाइन ठेकिन नसक्ने इमर्जेन्सी मान्छेहरूलाई निजी अस्पतालमा भर्ना गर्नुपर्ने बाध्यता सबै जायज जस्ता बेचेर उपचार गर्नुपर्ने। यस्तो बेलामा उल्टो राहत दिनुको सट्टा होइन शिक्षामा कर थोपर्ने, स्वास्थ्यमा कर थोपर्ने, अनि त्यसपछि आएर विद्युत होइन जो हरित ऊर्जा हो नेपालको, अब अहिले हामी विदेशीलाई बेच्ने होइन त्यो एउटा नयाँ ठाउँमा त्यसको विकास पनि भइरहेको छ र उल्टो चाहिँ 50 युनिट विद्युत एउटा सामान्य दुई कोठाको घर झुप्रोमा बसेको मान्छेले अहिले तराईतिर 24 घन्टा होइन त्यहाँ कम्तीमा एउटा रेफ्रिजरेटर र दुईटा पङ्खाहरू चलाउँदा 100 युनिट जति बत्ती बल्छ, त्यसमा कर तिर्नुपर्ने होइन। यस्ता यी जे कुराहरू छन् यसले जनताका विरुद्धमा जनतालाई जसरी होइन आर्थिक हिसाबले भार थप्दै गइरहेको छ होइन, जे जे स्ट्यान्डहरू गरिरहेको छ, मलाई लाग्छ होइन यसले त्यति धेरै राम्रो सङ्केत गरिरहेको छैन।